नमस्कार, आज हामी विश्वको ऐतिहासिक घटनाहरू अर्थात् वर्ल्ड हिस्ट्रीको भिडियो सिरिज अन्तर्गत दोस्रो विश्वयुद्ध अर्थात् सेकेन्ड वर्ल्ड वार सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। विश्वको ऐतिहासिक इतिहास अन्तर्गत विभिन्न घटनाहरू सम्बन्धी योभन्दा पहिलेको भिडियोहरूमा प्रस्तुत गरिएको छ। च्यानलको प्लेलिस्टमा गएर हेर्न सुन्न सक्नुहुनेछ। आजको भिडियोमा भने दोस्रो विश्वयुद्धका विभिन्न कारण, घटनाक्रम, परिणाम साथसाथै लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा सोध्न सकिने महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर समेटिएको छ। हस्त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। दोस्रो विश्वयुद्ध, सेकेन्ड वर्ल्ड वार, सन् 1939 देखि 1945 सम्म भएको मानव इतिहासकै एक महत्त्वपूर्ण र विनाशकारी घटना हो, जसले विश्वका धेरै देशहरूलाई पनि समेटेको छ। यो युद्धका प्रमुख कारणहरूको कुरा गर्नुपर्दाखेरि पहिलो विश्वयुद्धको परिणामस्वरूप जर्मनीमा उत्पन्न आर्थिक सङ्कट, त्यस्तै राजनैतिक अस्थिरता, अधिनायकवादीको शासकहरूको उदय र राष्ट्रहरूको गठबन्धनको विभाजन समावेश भएका छन्। विश्वव्यापी आर्थिक मन्दीले असन्तुष्टि त बढाएको थियो नै र राष्ट्रसङ्घको युद्ध रोक्ने असफल हुँदा राष्ट्रहरू युद्धमा संलग्न भएका थिए। यी सबै कारणहरूले गर्दा सन् 1939मा दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो, जसले विश्वभर व्यापक मानव क्षति साथसाथै विनाश पनि निम्ताएको थियो। दोस्रो विश्वयुद्धको घटनाको पृष्ठभूमि। प्रथम विश्वयुद्ध अन्त्य भएको 21औं अर्थात् भर्साइल सन्धि भएको 20औं वर्षमा दोस्रो विश्वयुद्ध सुरु भएको थियो, जुन चाहिँ 1 सेप्टेम्बर 1939मा सुरु भएको र 2 सेप्टेम्बर 1945मा अन्त्य भएको थियो। जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो। बेलायत, फ्रान्स र रुस लगायतका राष्ट्रहरू सम्मिलित समूहलाई मित्र राष्ट्र अर्थात् एलिज पावर भनिन्थ्यो। दोस्रो विश्वयुद्धका मित्र राष्ट्रहरूको प्रमुख नेताहरूमा बेलायतका प्रधानमन्त्री नोबेल चेम्बरलिन र विन्स्टन चर्चिल, यस्तै अमेरिकाको राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट र रुसको प्रधानमन्त्री जोसेफ स्टालिन रहेका थिए। यस्तै जर्मनी, इटाली र जापान सम्मिलित समूहलाई धुरी राष्ट्र अर्थात् सेन्ट्रल पावर भनिन्छ। दोस्रो विश्वयुद्धका धुरी राष्ट्रहरूका नेताहरूमा जर्मनीका शासक एडल्फ हिटलर, इटालीका शासक मुसोलिनी र जापानका राजा हिरोहितो र प्रधानमन्त्री सुजुकी रहेका थिए। दोस्रो विश्वयुद्धका डेजर्ट फक्स भनेर जर्मनीका सेनापति इर्विन रोमेललाई भनिन्थ्यो। युद्धमा जापान डिसेम्बर 1940देखि सहभागी भएको थियो। अमेरिका तटस्थ रहेकोमा 7 डिसेम्बर 1941मा जापानले अमेरिकाको पार्ल हार्बरमा आक्रमण गरेपछि अमेरिका युद्धमा सहभागी भएको थियो। पार्ल हार्बरमा अमेरिकाको 19वटा जहाज ध्वस्त भएका थिए। सबैभन्दा पहिले 8 सेप्टेम्बर 1943मा इटालीको हार भएको थियो। हिटलरको जन्म भने अस्ट्रियामा भएको थियो। उनको पार्टीको नाम नाजी थियो। उनी सन् 1933मा जर्मनीको सत्तामा आएका थिए। उनले बन्दी अवस्थामा लेखेको पुस्तकको नाम फर my struggle अर्थात् मेरो जीवनको सङ्घर्ष भन्ने थियो। हिटलरलाई उनका समर्थकहरूले फुरोर भन्ने गर्दथे। 30 अप्रिल 1945मा हिटलरले आत्महत्या गरे। मुसोलिनी फाँसीवादी थिए। फाँसीवादीहरूको कालो वस्त्र पहिरहन्थे।
जीवनभर कालो पहिरन लगाउने र मान्छेको मासु खाने व्यक्ति मुसोलिनी हुन्। मुसोलिनीलाई मृत्युदण्ड दिइएको थियो। उनले साना र दुर्बलहरूलाई संसारमा रहने अधिकार छैन भनेका थिए। प्रथम विश्वयुद्धमा बेलायत पक्षबाट लडेर दोस्रो विश्वयुद्धमा जर्मनी पक्षमा लड्ने जापान र इटाली हुन्। रोम, बर्लिन, टोकियो धुरीगुट सेन्ट्रल पावर भनेर सन् 1937मा स्थापना भएको इटाली, जापान र जर्मनी सैन्य गुटलाई भनिन्छ। त्यस्तै जर्मनीको आफ्नो सीमामा गरेको किल्लाबन्दीलाई सिगफ्रेड लाइन भनिन्छ। त्यस्तै अणुबम र दोस्रो विश्वयुद्धमा यसले पारेको प्रयोग। एटम बम बनाउन अमेरिकाले म्यानहेटन परियोजना खडा गरेको थियो। ओपनहाइमरले बमको ओभरसाइट गरेका थिए। न्यू मेक्सिकोमा 16 जुलाई 1945मा पहिलो परमाणु बम परीक्षण भएको थियो। जोन रोबर्ट ओपनहाइमरले यस सफलताको जस दिने गरिन्छ। यिनलाई फादर अफ एटमिक बम पनि भनिन्छ। फादर अफ न्युक्लियर केमिस्ट्री भनेर ओटो हानलाई चिनिन्छ। दोस्रो विश्वयुद्ध सुरु हुँदा अमेरिकाका राष्ट्रपति रुजवेल्ट थिए भने अन्त्य हुँदा ह्यारी ट्रुम्यान थिए। ट्रुम्यान निर्देशनमा जापानमा अणुबम खसालिएको थियो। अमेरिकाले जापानको हिरोसिमामा 6 अगस्त 1945 र नागासाकीमा 9 अगस्त 1945मा अणुबम खसालेको थियो। जापान निशर्त आत्मसमर्पण गरेको हो। यस पश्चात हिरोसिमामा खसालेको बमलाई लिटल बोय र नागासाकीमा खसालेको बमलाई फ्याटम्यान भनिन्छ। हिरोसिमामा खसालेको बमको विस्फोटकीय परिमाण 15 किलोटन रहेको थियो। जापानी सहर कोकुरामा खसाल्ने योजना बनाइएकोमा खराब मौसमको कारण बम नागासाकीमा खसाइएको थियो। हिरोसिमा र नागासाकीमा करिब 1,60,000 मानिसको मृत्यु भएको थियो। हिरोसिमामा खसाइएको बम बोक्ने जहाजको नाम इनोला गे थियो, जुन जहाजलाई पल डब्लु टिबेट्सले उडाएका थिए। नागासाकीमा खसाइएको बम बोक्ने जहाजको नाम बक्सकार थियो, जुन जहाजलाई स्वेमीले उडाएका थिए। जापानले आत्मसमर्पण नगरेको खण्डमा 19 अगस्त 1945मा टोकियोमा फ्याटम्यान 2 बम खसाउने योजना बताइन्छ। आणविक आक्रमणबाट बच्न सफल पीडितलाई हिबाकुसा भनिन्छ। दोस्रो विश्वयुद्ध पश्चात मित्र राष्ट्रहरूको तर्फबाट जापानको शासन जनरल डगलस म्याकआर्थरलाई सुम्पिएको थियो, जसलाई Supreme Commander of Allied Power SCAP भनिन्थ्यो। अणुबम खसालेपछि सो क्षेत्रमा भ्रमण गर्ने प्रथम अमेरिकी राष्ट्रपति बाराक ओबामा हुन्। उनले 27 मे 2016मा भ्रमण गरेका थिए। जापानले अमेरिकाको पर्ल हार्बरमा आक्रमण गरेपछि पहिलो पटक सो क्षेत्रको सँगसँगै भ्रमण गर्ने अमेरिकी राष्ट्र प्रमुख ओबामा र जापानी सरकार प्रमुख सिन्जो आबे थिए। सन् 1940मा ओलम्पिक खेलकुद टोकियोमा गर्ने भनिएको थियो, जुन दोस्रो विश्वयुद्धको गर्दा रोकिएको थियो। द्वितीय विश्वयुद्धपछि देशहरू पुँजीवादी र साम्यवादी गरी दुई गुटमा विभाजित भए। अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टको सल्लाहमा विश्वमा शान्ति कायम गर्न 24 अक्टोबर 1945मा युएनको स्थापना भएको थियो। त्यस्तै दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपालीहरूको बारेमा कुरा गरौँ। दोस्रो विश्वयुद्धमा 10 जना नेपालीले भिक्टोरिया क्रस पाएका थिए, जसमा गजे घले, लालबहादुर थापा, तुलबहादुर पुन, नेत्रबहादुर थापा, शेरबहादुर थापा, अगनसिंह राई, थमन गुरुङ, गन्जु लामा, लक्ष्मीमान गुरुङ र हनभगत गुरुङ, रामबहादुर लिम्बू, सन् 1965 को इन्डोनेसिया मलेसियाको लडाईँमा पाएका थिए। हालसम्म भिक्टोरिया क्रस प्राप्त गर्ने जीवित नेपाली क्याप्टेन रामबहादुर लिम्बू हुन्। भिक्टोरिया क्रस पाएको नेपाली हालसम्म 13 जना र मिलिटरी क्रस पाउने 7 जना भएका छन्। त्यस्तै दोस्रो विश्वयुद्धको प्रमुख कारणहरू: भर्साइलको सन्धि, हिटलरको उदय, जर्मनीको उग्र राष्ट्रवादी भावना, इटालीमा मुसोलिनीको उदय, जापानको साम्राज्यवाद नीति, सैनिक गुटबन्दी, राष्ट्रसङ्घको असफलता, सशक्तिकरणमा जोड, बेलायतको तुष्टिकरणको नीति, पोल्यान्डमाथि जर्मनीको आक्रमण मेन प्रमुख कारणहरू मानिन्छ। त्यस्तै दोस्रो विश्वयुद्धको परिणामहरू: धनजनको ठुलो क्षति, करिब 2 करोड 20 लाख मानिसको मृत्यु, करिब 3 करोड 40 लाख घाइते, 1100 खर्ब डलर बराबरको खर्च, उपनिवेशवादको अन्त्य, संयुक्त राष्ट्रसङ्घको स्थापना, असंलग्नता आन्दोलन, शीतयुद्ध, नाटो सन् 1949, वर्षा फ्याट 1955 र एसियामा सिएटो जस्ता सङ्गठनको स्थापना भएको। दोस्रो विश्वयुद्धमा नेपालको स्थिति। दोस्रो विश्वयुद्धको समयमा नेपालका राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेर रहेका थिए। प्रधान सेनापति पदम शमशेर थियो र यो युद्धमा नेपालको बर्मामा लडेको थियो। त्यस्तै दोस्रो विश्वयुद्ध सम्बन्धी लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा सोध्न सकिने विभिन्न वस्तुगत प्रश्नोत्तरहरू निम्नअनुसार रहेका छन्। दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस प्राप्त गर्ने प्रथम नेपाली को हुन्? यसको उत्तर रहेको छ गजे घले। द्वितीय विश्वयुद्धको सुरुवात कहिलेदेखि भएको थियो? सन् 1939देखि। प्रथम विश्वयुद्ध सकिएको कति समयमा दोस्रो विश्वयुद्ध सुरु भएको थियो? 20 वर्षमा। प्रथम विश्वयुद्धमा बेलायतको पक्षबाट युद्धमा भाग लिएर द्वितीय विश्वयुद्धमा जर्मनीको पक्षमा युद्ध लड्ने शक्ति राष्ट्र कुन हो? यसको उत्तर रहेको छ जापान। द्वितीय विश्वयुद्धको समयमा नेपालका 10 जना बहादुर सैनिकले भिक्टोरिया क्रस पाएका थिए भने कतिजना सैनिकले मिलिटरी क्रस पाएका थिए? 7 जना। हिटलरको जन्म कुन देशमा भएको थियो? अस्ट्रिया। द्वितीय विश्वयुद्धताका नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। जापानले पर्ल हार्बरमा कहिले आक्रमण गर्यो? 7 डिसेम्बर 1941मा। कुन कुन राष्ट्रहरूबीच युद्धबाट द्वितीय विश्वयुद्ध श्रीगणेश भएको थियो? जर्मनी र पोल्यान्ड। त्यही अर्को प्रश्न रहेको छ, द्वितीय विश्वयुद्धमा जर्मनी, इटाली, जापान सम्मिलित गुटलाई कुन नामले चिनिन्थ्यो? यसको उत्तर रहेको छ एक्सिस पावर। फ्रान्स र बेलायतको संयुक्त रूपमा जर्मनी विरुद्ध कहिले युद्धको घोषणा गरेको थियो? यसको उत्तर रहेको छ 3 सेप्टेम्बर 1939। द्वितीय विश्वयुद्धमा नेपाल कसको पक्षबाट लडेको थियो? यसको उत्तर रहेको छ बेलायत। द्वितीय विश्वयुद्धमा इटालीले कहिले आत्मसमर्पण गर्यो? यसको उत्तर रहेको छ 8 सेप्टेम्बर 1943मा। द्वितीय विश्वयुद्धमा जर्मनीले कहिले आत्मसमर्पण गर्यो? 7 मे 1945। द्वितीय विश्वयुद्धको समाप्ति कुन घटनाबाट भएको हो? जापानको आत्मसमर्पण गरेपछि। जर्मनीमा हिटलर कहिले सत्तामा आए? यसको उत्तर रहेको छ सन् 1933मा। अमेरिकाले 9 अगस्त 1945मा जापानको कुन सहरमा फ्याटम्यान नामक बम प्रहार गरेको थियो? यसको उत्तर रहेको छ नागासाकी सहरमा। साना र निर्मल राष्ट्रहरू यो संसारमा रहने कुनै अधिकार छैन, यो भनाइ कसको हो? यसको उत्तर रहेको छ मुसोलिनी। आफ्नो जीवनकालभर कालो लुगा मात्र लाउने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ मुसोलिनी।
बेलायती सेनाको सर्वोच्च सम्मानलाई के भनिन्छ? Victoria cross. हालसम्म कतिजना नेपाली सैनिकले भिक्टोरिया क्रस प्राप्त गरेका छन्? 13 जना। दोस्रो विश्वयुद्धका कारण विभाजित जर्मनी कहिले एकीकृत भयो? सन् 1990मा। द्वितीय विश्वयुद्धमा इटालीका राष्ट्रप्रमुख को थिए? मुसोलिनी। द्वितीय विश्वयुद्धपछि संसारलाई युद्धको भुमरीबाट बचाउने उद्देश्यले कहिले संयुक्त राष्ट्रसङ्घको स्थापना गरिएको थियो? 24 अक्टोबर 1945मा। द्वितीय विश्वयुद्ध पश्चात शक्तिशाली बन्न पुगेका राष्ट्रहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ अमेरिका र रुस। अमेरिकाले 6 अगस्त 1945मा जापानको कुन सहरमा लिटल बोय नामक बम प्रहार गरेको थियो? यसको उत्तर रहेको छ हिरोसिमामा। यस्तै अर्को प्रश्न रहेको छ, कुन घटनापछि चीन, उत्तर कोरिया, मङ्गोलिया, भियतनाम जस्ता एसियाली राष्ट्रहरू साम्यवादको स्थापना भएको थियो? द्वितीय विश्वयुद्ध पश्चात। दोस्रो विश्वयुद्धमा जर्मनी र इटालीको नेतृत्व कस कसले गरेका थिए? यसको उत्तर रहेको छ हिटलर र मुसोलिनीले। हिटलरले बन्दी अवस्थामा लेखेको विश्वप्रसिद्ध ग्रन्थ कुन हो? यसको उत्तर रहेको छ my struggle. हिटलरले लिएको नीतिलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ नाजीवाद। मुसोलिनीको नीतिलाई के भनिन्थ्यो? फाँसीवाद। द्वितीय विश्वयुद्धमा सर्वप्रथम कसले आत्मसमर्पण गरेको थियो? इटालीले। द्वितीय विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म सञ्चालन भयो? 1 सेप्टेम्बर 1929देखि 14 अगस्त 1945सम्म भएको थियो। हिटलरको पार्टीको नाम के थियो? राष्ट्रिय समाजवादी पार्टी। भर्साइलको सन्धिअनुसार जर्मनीले कति भूभाग गुमाउनु परेको थियो? 13% भूभाग र 60 लाख जनसङ्ख्या। दोस्रो विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? एकराज शमशेर र ब्रह्म शमशेरले। हस्त, यहाँसम्म भिडियो सुनिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा धन्यवाद। साथै आउँदै गरेको परीक्षाका लागि एकदमै धेरै शुभकामना। हस्त, धन्यवाद।